प्रश्न छ, जे काम गर्दा आफू खुसी भइन्छ, जुन काम गर्दा आफूलाई मजा आउँछ, काम गर्न मन लाग्छ, त्यस्तो कर्मको छनौट गर्नु अथवा आफ्नो स्वभाव कस्तो छ, आफ्नो स्वभाव मिल्दोजुल्दो कर्मको छनौट गर्नु भनिन्छ। आफ्नो स्वभावमा हिँड्नु, आफ्नो पथमा हिँड्नु, आफ्नो बाटोमा हिँड्नु भनिन्छ। तर कतिपय काम गर्दाखेरि आफूलाई मनपर्ने काम छान्यो तर गाह्रो छ नि, जानिया हुँदैन, सिक्न पनि समस्या छ, यही कामबाट भविष्य सुनिश्चित छ भनेर त्यस्तो आशा पनि खासै केही देखिन्न। तर फेरि काम गर्न रमाइलो पनि लाग्छ, छोड्न मन पनि लाग्दैन र धेरै सिकेको पनि छैन, जानेको पनि छैन र जान्ने क्रममा धेरै कठिनाइ छ। कहिलेकाहीँ त लाग्छ म त जान्न सक्दिनँ कि क्या हो, यस्तो गाह्रो काम कसरी सिक्न सक्छु होला, कसरी गर्न सक्छु होला, एक प्रकारको आतेश पनि उठ्छ मनमा, अत्यास लाग्छ, के गर्ने प्रश्न छ। हाम्रो मन बढी भविष्यतिर गयो भने अत्यास लाग्छ। मन वर्तमानमा बस्यो, अहिले जे काम गरिराखेको छु त्यो काममा मन बस्यो र काममा आनन्द आयो भने कहिल्यै अत्यास लाग्दैन। क्षण क्षणलाई भोग्नुपर्छ। भोलिको कुरा भोलि थाहा हुन्छ। आजकोलाई रमाइलो बनाउन, आजकोलाई आनन्दित बनाऊ। यो क्षणलाई रमाइलो बनाउन सकियो भने आउनेवाला अर्को क्षण अवश्यै रमाइलो हुन्छ। तर यो क्षण पीडामा बितिराखेको छ, तनावमा छ भने आउनेवाला क्षण पनि तनावले भरिएको हुन्छ। किन त्यस्तो हुन्छ भने समले समलाई आकर्षित गर्छ, दुःखले दुःखलाई आकर्षित गर्छ, सुखले सुखलाई आकर्षित गर्छ, खुसीले खुसीलाई आकर्षित गर्छ। म अहिले खुसी भएको छु भने मेरो वरिपरि आउने व्यक्तिहरू पनि खुसी हुन बाध्य हुन्छन्। दुखी व्यक्ति त नजिक आउँदैन। जसलाई रुनु परेको छ हाँस्ने मान्छेको अगाडि के जानु र? रुने वातावरण भएकै ठाउँमा जान्छ नि। हाँस्ने मानिस फेरि रुने मान्छेकोमा किन जान्छ र? जस्तो आफू छ त्यस्तै खोज्छ। यो क्षण कस्तो छ, अहिले मैले जे काम गरिराखेको छु त्यो कामबाट यतिखेर मलाई आनन्द आएको छ कि छैन, अहिले रमाइलो लागेको छ कि छैन, यतिखेर जे गरिराखेको छु यसबाट अहिले मैले केही सिकेँ भन्ने अनुभूति भएको छ कि छैन। किनभने कुनै पनि काम ध्यान लगाएर गरिन्छ, मन लगाएर गरिन्छ, आनन्दमा गरिन्छ भने त्यहाँ केही न केही सिकिन्छ, केही न केही नयाँ कुरा जानिन्छ। तर काममा मन लागेको छैन भने, ध्यान लागेन, काम गर्नमा आनन्द आइराखेको छैन भने एउटै काम धेरै पटक गरे पनि जानिँदैन। एउटा किताब जति पटक दोहोऱ्याएर पढे पनि त्यो किताबको ज्ञान नआउन सक्छ भित्र। स्मरण शक्तिमा, हाम्रो स्मरणमा त्यो कुराहरू नबस्न सक्छ, स्मरण शक्ति कमजोर हुन सक्छ। तर त्यही पढाइमा मन लागेको छ, एउटा एउटा शब्द बुझेर पढेको छ भने एक पटक पढ्यो, हाम्रो स्मृतिले समाउँछ त्यसलाई र बिस्तारै हाम्रो जान्ने क्षमता, थाहा पाउने क्षमता वृद्धि हुन्छ, स्मरण शक्ति बढेर जान्छ। एक पटकभन्दा दुई पटक किताब पढ्नै पर्दैन, एक पटक पढ्यो पुग्यो। किन पुग्यो भने उसले ध्यान लगाएर पढ्यो, पढ्नमा मजा आएको थियो पढ्यो। जे पनि आनन्दमा गरिन्छ, सुखमा गरिन्छ, सुखको भावमा, आनन्दको भावमा अथवा प्रफुल्ल भएर जे गरिन्छ त्यहाँबाट मात्रै केही न केही सिकिन्छ। र उहाँ भन्नुहुन्छ, यदि अहिले काम त गरिराखेको छु, मलाई रमाइलो पनि लागिरहेको छ, तर यति गाह्रो काम छ, सिकिन्छ पुरा भन्ने पनि भरोसा छैन। सिकिन्छ कि सिकिँदैन यो तपसिलको कुरा। अहिले आनन्द आएको छ भने आज सिक्नुपर्ने कुरा चाहिँ 100% सिकिन्छ। हामी अहिले काम गरिराखेका छु, भोलि के हुन्छ होला भनेर हाम्रो ध्यान चाहिँ भोलितिर गयो। आज जति सिक्नु पर्थ्यो आज सिक्न सक्दिनँ होला म भनेर त्यो पनि भोलिको सम्भावित परिणामतिर हाम्रो मन गयो भने हामी सिक्न सक्दैनौँ, सिक्न अत्यन्तै गाह्रो हुन्छ। तर यहीँ अहिले जे गरिरहेको छु त्यहीँ मन स्थिर भएर, त्यहीँ म खुसी भएर, आनन्दित भएर गरिराखेको छु भने चाहिँ सिकिन्छ। कुनै पनि काम सिकिन्छ। यो दुनियाँमा गाह्रो भन्ने नै छैन। हामीले गर्न नसकौँ त्यस्तो कुनै काम छँदै छैन। कुनै पनि काम गर्न सकिन्छ। कुनै पनि व्यक्ति सक्षम छ, असक्षम व्यक्ति जन्मेकै छैन। हामीलाई लाग्छ यो काम म गर्न सक्दैन, अर्को मानिसले मात्रै गर्न सक्छ, किनभने त्योसँग क्षमता छ, मसँग छैन। त्योसँग ज्ञान छ, मसँग ज्ञान छैन। यो हाम्रो सोच मात्रै हो। हामी सबैसँग क्षमता छ, सबैसँग ज्ञान छ। मात्रै कर्ममा ध्यान लाग्नुपर्छ। जे काम गरेको छ त्यसमा आनन्द आउनुपर्छ, मजा आउनुपर्छ। जुन काम गर्दा रमाइलो लागेको छ त्यो कामबाट नसिक्ने कुरै हुँदैन। हामी त्यसमा विफल हुने सम्भावनै छैन। असफलता काम गर्न जानिएन भने, काम बिग्रियो भने असफलता आउँछ। सफलता काम गर्न जानियो भने कुशलताबाट सफलता आउँछ र कुशलता ध्यानबाट आउँछ, होसबाट आउँछ। म जे काम गरिराखेको छु त्यसमा मेरो मन लाग्या छ कि छैन त्यतातिर सजग हुनुपर्छ। यदि मन लागेको छैन, काम एकातिर मेरो मन अर्कैतिर छ भने काम छोडिदिए हुन्छ, नगरे हुन्छ। किनभने त्यस्तै बानी लाग्छ। अर्को काम गर्दाखेरि पनि फेरि ध्यान एकातिर, कर्म अर्कोतिर, यस्तो बानी लाग्छ। आज जे गर्यौँ भोलि त्यही बानी लाग्दै जाने नि त हो। आज पनि मन एकातिर पठायो, कर्म अर्कोतिर, ध्यान नलगाइकन आज पनि काम गरेँ, भोलि पनि ध्यान नलगाई गरेँ, आज पनि दुखी भएर काम गरेँ, भोलि पनि दुखी भएर काम गरेँ भने पर्सि काम गर्न लाग्यो कि दुःख आउँछ, पर्सि काम गर्न लाग्यो कि ध्यान अन्यत्र जान्छ। त्यसैले ध्यान लागेन, मन लागेन, काम गर्न मनै छैन, बरु नगरे भो। जेमा मन लाग्छ त्यो गरौँ न। मैले जबरजस्ती मन नपर्ने चिज गर्नुपर्छ जरुरी कहाँ छ र? मन जसरी लाग्छ, जेमा लाग्छ गरौँ र कस्तो समयमा कसरी मन लाग्छ तरिका छानौँ। र एउटा रमाइलो कुरा बताउँ, कुनै पनि कर्ममा कसैको पनि मन लाग्छ, कसैको पनि ध्यान लाग्छ। यो होइन कि यो काममा मलाई मन लाग्छ, यो काममा मन लाग्दैन भन्ने नै होइन। सबै काममा मन लाग्न सक्छ अभ्यास गर्यो भने, बानी लगायो भने। जे काम गर्छु म मन लगाएर गर्छु है भनेर मन लगाएर गर्ने, ध्यान लगाएर गर्ने बानी लगायौँ भने कुनै पनि कुरामा ध्यान लाग्न सक्छ, कुनै पनि कुरामा मन लाग्न सक्छ। तर होइन, मेरो यो बाटो होइन, मेरो पथ होइन, त्यस कारणले यो काममा त मेरो मनै लाग्दैन, यो काममा म गर्दै गर्दिनँ भन्ने हो भने कहिल्यै पथ भेट्टाइन्न, जेमा पनि मन लाग्दैन। किनभने हाम्रो मन अत्यन्तै अस्थिर छ, चञ्चल छ, कहीँ टिकेर बस्छ र कुनै पनि ठाउँमा टिकेर बस्नेवाला छैन मन। यसलाई टिक्ने अभ्यास बानी लगाउनुपर्छ। यही त हो साधना, यही त हो प्रयास। साधना भनेकै अभ्यास हो, निरन्तर अभ्यास गर्ने। र अभ्यास गरेपछि हामीले जान्न नसकौँ, हामीले कुनै पनि नयाँ कुरा सिक्न नसकौँ, त्यस्तो हुँदै हुँदैन।
जे पनि सिक्न सकिन्छ। जीवनभरि एउटा विषयमा अध्ययन गरेको, एउटा विषयमा पारङ्गत भएको व्यक्ति अर्को कुनै विषयमा गएर काम गर्न थाल्यो भने पनि चित्त लगाएर ध्यान लगाएर काम गर्न थाल्यो भने छोटो समयमा जान्ने हुन्छ र जान्ने भएर काम गरेका कति उदाहरण छन्। पढाइ एकातिर छ, कर्म अर्कैतिर छ, र पनि व्यक्ति सफल छ। उसले कसरी काम गर्यो, कस्तो मनस्थितिमा काम गर्यो, यो महत्त्वपूर्ण होइन भने छान्दा छान्दै जीवन समाप्त हुन्छ। यो काममा हात हाल्यो त्यो पनि भएन, ऊ काममा हात हाल्यो त्यो पनि भएन। कहाँ के काम गर्दा चाहिँ म सफल हुन्छु, के काम गर्दा खुसी आउँछ, पत्ता लाउनै नसकेर जीवन समाप्त हुन्छ, थाहै पाइन्न र जीवन बितेको यादै हुँदैन। होइन, छनौट धेरै गर्ने होइन हो, आफ्नो मूल स्वभावलाई हेर्नुपर्छ। आफ्नो मूल स्वभाव कुनै पनि कर्ममा लाग्छ, त्यसकारण कर्म ठुलो कुरा होइन, कर्मलाई नहेरौँ, जे काम गरे पनि हुन्छ, आफ्नो स्वभावलाई हेरौँ। मेरो कुनै पनि काम भित्र मेरो स्वभाव मिल्दोजुल्दो स्थिति बन्छ, त्यसैले कामलाई त्याग्नु, छोड्नु र नयाँ समाउनु पर्दैन, आफ्नो स्वभावलाई चिने पुग्छ। मेरो स्वभाव भनेको के हो? मेरा गुणहरू हुन्। स्वभावले गुण बनाउँछ। मसँग कस्ता गुणहरू छन् र यो गुणहरूलाई मेरो कर्ममा मैले लगानी गर्नुपर्छ। जस्तो प्रकारका मसँग आदतहरू छन्, बानी बेहोराहरू बनेका छन्, गुणहरू छन्, कुन कर्मको लागि उपयुक्त छन् आफै थाहा भइहाल्छ नि। र कुनै पनि कर्ममा आफ्ना सद्गुण लगाउन सकिन्छ। सद्गुणहरू लगाएर कहीँ कुनै बिग्रिनेवालै छैन। तपाईँलाई ध्यान लगाएर काम गर्ने, मन लगाएर काम गर्ने तपाईँसँग सद्गुण छ, जेमा लगाए नि भइहाल्यो नि। आफ्नो कामभन्दा बाहेक अरूको काममा चाहिँ सरोकार नराख्ने, अरूले जे गर्छ उसको कुरा हो, मेरो आफ्नो काम मात्रै राम्रोसँग गर्छु भन्ने तपाईँसँग सद्गुण छ, जेमा लगाए पनि भइहाल्यो नि। आफूले जानेको कुरा आफ्ना सहयोगीहरूलाई पनि भन्ने र उनीहरूलाई सिकाउने तपाईँसँग सद्गुण छ, जे जानेको छ त्यही जहाँ भए पनि सिकाए भइहाल्यो नि। र आफूले नजानेको कुरा जान्ने व्यक्तिहरूसँग सहजतापूर्वक सोध्ने, सल्लाह लिने, जान्दै नजानेको कुरालाई म जान्दछु भनेर अहङ्कार नगर्ने, नजानेको कुरालाई एकदमै बच्चा जस्तो जानेन नि, नजानेको कुरा सिधा सिधा सोध्ने, यो एउटा स्वाभाविक, यसलाई बालवत भनिन्छ कि बच्चा जस्तो सहजता, यो स्वाभाविक सहजता तपाईँसँग छ, जेमा लगानी गरे पनि भइहाल्यो नि। या कामको छनौट गर्ने कहाँ हो र? यहाँ त आफ्नो स्वभावलाई आफू अनुकूल बनाउने हो या स्वभाव अनुकूल आफ्ना इच्छाहरूलाई परिवर्तित गर्ने हो। हाम्रा इच्छाहरू अत्यन्तै अनियन्त्रित हुन्छन्। एउटा काम गर्न थाल्यो अर्को काम गर्ने इच्छा, अर्को काम गर्न थाल्यो अर्को काम गर्ने इच्छा, यो कामबाट राम्रो भएन अर्कोबाट हुन्छ कि, अर्कोबाट राम्रो भएन अर्कोबाट हुन्छ कि। हामी नाचेका नाचै छौँ, कति दिन नाच्ने, र जेमा राखे पनि हाम्रो मन सन्तुष्ट चाहिँ हुँदै हुँदैन। जतिसुकै मिठो खानेकुरा, मलाई यो खानेकुरा खान पाए तृप्त हुन्थे भन्यो, त्यो खानेकुरा अगाडि राखिदियो, अर्को व्यक्तिले अर्कै खानेकुरा खाइराखेको छ भने आफूलाई ओहो त्यो पो मिठो छ कि, हेत्तेरी यो आयो त्यो चाहिँ माग्नु पर्ने रहेछ, अर्काले खा देखेपछि त्यस्तै लाग्छ, अर्को व्यक्तिले काम गरेर देखेपछि त्यस्तै लाग्छ, ए यो कस्तो छाने मैले, त्यो छाने भए हुन्थ्यो कि। हाम्रो मन अस्थिर छ, मनलाई बुझाउँ, मनलाई मिलाउँ। त्यही भएर म बार बार भन्छु, परिस्थिति सम्भव हुन्छ भने परिस्थिति पनि आफू अनुकूल बनाऊ, तर परिस्थितिलाई पूर्ण रूपमा आफू अनुकूल बनाउन सकिन्न। मनलाई चाहिँ, मनस्थितिलाई चाहिँ बरु परिस्थिति अनुकूल बनाउन सकिन्छ।
जाडो लाग्यो, जाडोलाई गर्मी बनाउन कहाँ सकिन्छ र? तर जाडोको अनुकूल आफ्नो मनस्थिति बनाउन सकिन्छ। यो जाडो भनेर रोएर कराएर कस्तो जाडो भएको होला गाली गर्न पनि सकिन्छ। आहा जाडो भयो, यसको स्वभाव यो समयको स्वभावै चिसो हुनु हो, त्यसकारण यो चिसोबाट बच्न मैले के गर्नुपर्छ? अब पुरुषार्थ गर्ने। तातो लुगाहरू, तातो ठाउँहरू खोज्न पनि सकिन्छ सहजतापूर्वक। जाडोलाई गाली गरेर बस्न पनि सकिन्छ। हामीले परिस्थितिलाई बुझ्यौँ र परिस्थिति अनुकूल आफ्नो मनस्थिति निर्माण गऱ्यौँ, त्यही प्रकारको कर्म गऱ्यौँ भने अप्ठ्यारो हुँदैन। र अर्को कुरा, दोस्रो कुरा के हो भने मलाई काम गर्न पनि मन लाग्छ, तर यही कामबाट मेरो भविष्य सुनिश्चित छ कि छैन संशय पनि भइरहेको छ। कुनै पनि कर्मबाट भविष्य सुनिश्चित हुन्छ। कुनै पनि काम ठुलो या सानो हुँदैन। ठुलो आफ्नो दक्षता हुन्छ, आफ्नो कुशलता हुन्छ। कुनै पनि काम गर्न व्यक्ति कुशल छ भने पुग्यो। कुनै काम ठुलो या सानो हुँदैन, राम्रो या नराम्रो हुँदैन। कुशलता नै राम्रो या नराम्रो हुन्छ, ठुलो या सानो हुन्छ। एउटा गिट्टी कुट्नु, हातले गिट्टी कुटेर खानु सामान्यतया नराम्रो कर्ममा लिइन्छ। मानिसले गिटी कुट्ने मानिसले भने सुनिन्छ, कस्तो भाग्य मेरो, अरू कलम चलाएर बस्या छन्, आफूले चाहिँ गिटी कुटेर खानु परेको छ, मेरो भाग्य नराम्रो। होइन, गिटी कुट्नु पनि नराम्रो होइन, गिटी कुटे पनि हुन्छ। तर यति कुशलता हुनुपर्छ त्यो कर्ममा नि टाढा टाढाका मानिसले खोजुन्, मलाई फलानाले कुटेको गिटी चाहिन्छ। उसले कुटेको मात्रै गिटी राम्रो छ, त्यसले बनाएको गिटी यति उत्कृष्ट छ, अरूले बनाएको चाहिन्न, मलाई उसैको चाहिन्छ। ख्याति फैलिनुपर्छ। त्यही गिटी कुटाई यति ठुलो सफलता लिएर आउँछ नि, त्यसबाट नाम पनि आउँछ, दाम पनि आउँछ, मान प्रतिष्ठा इज्जत सबै एउटै कुराले दिन्छ। धेरै गर्नुपर्छ र यति धेरै राम्रो गिटी कुट्ने मान्छे यो देशमै यो मात्रै हो, अरू छैन। यो सन्देश गयो तपाईँको कुशलताले यो सफलता हात पार्यो भने अब पुग्यो कि पुगेन? जे सुकै गर्नुहोस्, राम्रो गर्नुहोस्, बस। म जहाँ छु, जस्तो अवस्थामा छु, जे गरिराखेको छु, उत्कृष्टतम गरौँ, सबैभन्दा राम्रो गरौँ र सबैभन्दा कुशलतापूर्वक गरौँ। यो भाव मनमा छ र यो लगन मनमा छ भने जे गरे पनि सफल, जे गरे पनि राम्रो। होइन, मनमा कर्मप्रति लगन छैन, आफ्नो कार्य कुशलता कसरी बन्ने होला, म कुशल कसरी बन्ने होला त्यता दृष्टि छैन, खालि परिणामप्रति मात्रै दृष्टि छ। मैले राम्रो गरेँ कि नराम्रो गरेँ त्यता ध्यान छैन, मैले यति गरे बापत कति आउनु पर्थ्यो यति आएन, परिणामप्रति ध्यान छ भने जतिसुकै राम्रो काम दिए पनि व्यक्तिले दुःख पाउँछ। अफिसमा राम्रो भनौँ न कलम चलाएर खाने काम दिए नि के गर्नु र, कुशलतापूर्वक कलम चलाउन सक्नु पर्यो नि। कोदालो खन्ने काम दिए पनि के गर्ने, कुशलतापूर्वक कोदालो खन्न सक्नु पर्यो नि। जथाभावी कोदालो चलाएर फाइदा हुन्छ र त्यसमा कति कुशलता चाहिन्छ। बिरुवाको जरा काटियो भने बिरुवा मर्छ, कति होसपूर्वक कोदालो चलाउनुपर्छ। कुनै पनि काममा कुशलता चाहिन्छ र मूल सम्पत्ति भनेको हामीले मूल कमाउने भनेकै कार्य कुशलता हो, सिप हो, ज्ञान हो, यही हो सम्पत्ति। सम्पत्ति धन पैसा इत्यादि होइन, सम्पत्ति भनेकै कुशलता। र यो तपाईँको क्षमता, तपाईँको कुशलता, तपाईँले सिकेको सिप कसैले चोरी गर्न सक्दैन, काहीँ लान कसैले लुट्न सक्दैन। सदा सदा तपाईँको साथमा हुन्छ र जहाँ गए पनि यो सम्पत्ति साथमा हुन्छ, चाहे देशमा बसौँ या विदेशमा जाउँ। यही मेरो क्षमतालाई प्रयोग गरेर जहाँ पनि जे पनि आर्जन गर्न सक्छु, सकिन्छ। अब एउटै कुरा मात्रै खोजी गरौँला, आफूलाई म भनौँ, आफैलाई सोधौँ, म कुन चाहिँ कर्ममा चाहिँ कुशल छु? एउटा काम त होला नि जो अरूभन्दा म उत्कृष्ट छु, केमा चाहिँ छु? खोजौँ, छैन भने बनाऊ। यसमा चाहिँ म अब्बल छु भन्ने लाग्दैन भने एउटा न एउटा काममा त अब्बल हुनुपर्छ नि। म केमा छु खोजौँ, जेमा अब्बल भए पनि हुन्छ। यो काम ऊ काम यस्तो काम उस्तो काम छोडिदिनुहोस्, जेमा अब्बल भए पनि हुन्छ, तर हुनुपर्छ नम्बर 1। केमा छु खोजौँ र जुन कर्मले मलाई उचाइ दिइराखेको छ अथवा त्यो अब्बलतातिर लिएर गइराखेको छ, त्यो कर्मलाई कुनै पनि अवस्थामा छोड्नु हुँदैन। भोलि के हुन्छ छोडिदिनुहोस्, आज कति कुशल हुँदै गइराखेको छु त्यसलाई हेरौँ। एकै पटक आजको आजै सबै कुरा सिकिँदैन नि, ठिकै हो। सिक्ने मानिसहरू पनि कुनै पनि विषयमा विशेषज्ञता हासिल गरेका मानिसहरूले आजको आजै विशेषज्ञ भएका हुन् र कति लगानी छ, कति श्रम छ, कति मेहनत पछाडि, कति लगन पछाडि कुशल भएका छन्, उनीहरूलाई पनि हेरौँ। हाम्रो जीवनमा पनि अहिलेको अहिले कुशलता आउँदैन, तर एउटै कर्मलाई निरन्तर मैले गरिराखेँ, बस कुशलता सुनिश्चित छ, उपलब्धि सुनिश्चित छ। तर आज एउटा काम, भोलि अर्को, पर्सि अर्को, नाच्या नाचै जसरी हाम्रो मन नाचिरहन्छ त्यसै गरी हाम्रो काम पनि नाचिरहन्छ भने न यता कुशलता हुन्छ न उता हुन्छ, कतै पनि हामी अगाडि बढ्न सक्दैनौँ। त्यसकारण मनलाई नचाउने होइन, जे गरेको छ किला ठोकेर बस्ने, त्यही गर्ने, निरन्तर गर्ने, एउटै काम गरिरहने गरिरहने, त्यसमा विशेषज्ञता हासिल गर्ने, नछोड्ने त्यसलाई। त्यस विषयमा जताबाट जसले सोधे पनि, जसले परीक्षा लिए पनि म कमजोर नहुँ, उत्कृष्ट हुँ, त्यतातिर हाम्रो दृष्टि हुनुपर्छ। होइन भने छानेको छानै जीवन बित्छ, यता पनि छैन उता पनि छैन। हो, अब यो विशेषज्ञता, यो कुशलताको लागि कुन विषयमा गर्ने, कुन विषय राम्रो, कुन विषयमा काम गर्दा मलाई अरू सजिलो होला। हुन त जुनसुकै विषयमा हात हाले पनि कुनै पनि व्यक्ति सफल हुन सक्छ निरन्तरता दियो भने, र पनि सजिलोसँग कुन विषयमा म माथि जान सकौँला, त्यसको लागि चाहिँ आफूतिर फर्किने, आफ्ना गुणहरू हेर्ने, मसँग कस्ता बानी व्यवहारहरू छन्, यी भइराखेका बानी व्यवहारहरू केमा लगानी गर्न उपयुक्त हुन्छ, मेरा गुणहरू के को लागि फिट छन्, के को लागि छैनन्, त्यो आफ्नो स्वाभाविक गुणतिर जाने एउटा। अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा के भने, यदि काम गरिराखेका छ, आफ्ना गुणहरू सुहाउँदो काम भएन, आफ्नो बानी व्यवहार, आफ्नो आदतहरू एक प्रकारका छन् तर कर्म अर्को प्रकारको छ, मेल खाएन भने आफ्ना आदत परिवर्तन गर्न सकिन्छ, आफ्ना गुणहरूलाई नै कर्म अनुकूल विकास गर्न सकिन्छ। त्यो क्षमता व्यक्तिसँग छ। कुनै पनि प्रकारको गुण बनाउन व्यक्तिले सक्छ, त्यो क्षमता उसले लिएरै आएको छ। के को चिन्ता? काममा हात हालियो नि, त्यही काम गर्नु छ, त्यो काम अनुकूल मेरा आदत बानी व्यवहार छैनन्, परिवर्तन गरौँ न, लगाउन आदत लागिहाल्छ नि। बाँकी ती पहिला लागेका आदत पनि मैले लगाएको त हो नि, ती गुण पनि मैले विकसित गरेको त हो नि, मैले गर्न सकेँ, नराम्रा गुण बनाउन सकेँ, त्यसलाई हटाउन पनि सक्छु। एउटा गुण बन्यो, अर्को काममा उपयुक्त छैन, त्यसलाई हटाएर उपयुक्त गुण बनाउन पनि सक्छु। हामीसँग क्षमता छ, मात्रै एउटै कुराको कमी छ, त्यो हो इच्छा शक्ति। आफ्नो इच्छा शक्तिलाई दह्रो बनाउनु पर्छ। इच्छा शक्ति के गरेर दह्रो हुन्छ?
इच्छा शक्ति भनेको सङ्कल्प शक्ति। म जे गर्छु गर्छु भनेपछि गर्छु गर्छु, मैले हात हालेँ अब सकियो, फाइनल। मैले यो गर्छु भनेर अठोट गरिसकेपछि अब दुनियाँको कुनै पनि शक्तिले मलाई डगमगाउन सक्दैन, हल्लाउन सक्दैन। मैले निर्णय गरेँ, बस गरेँ, ढुङ्गाको अक्षर मैले बोलेँ नै बस सकियो। मैले यो काम गर्छु भने गर्छु गर्छु, नगरी कुनै पनि अवस्थामा विश्राम लिनेवाला छैन। म यो कर्ममा कुशल भएरै छोड्छु। तपाईँको यो दृढता नै सबैभन्दा ठुलो शक्ति हो र यो शक्तिको अगाडि दुनियाँका कुनै शक्तिहरू टिक्न सक्दैनन्। यही शक्तिले तपाईँको स्वभावलाई कर्म अनुकूल परिवर्तित गरिदिन्छ। परिवर्तन हुन सक्छ हरेक कुरा, मात्रै सङ्कल्प शक्तिको खाँचो छ, त्यो दृढताको, त्यो अठोटको खाँचो छ। तपाईँको अठोटको अगाडि सबै निस्तेज हुन्छन्, सबै कुराहरू निस्तेज हुन्छन्। यो सङ्कल्प शक्तिलाई समाऊ, प्रत्येक विषयहरूलाई आफू अनुकूल बनाऊ।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।